Hello, I'm live. अनि यहाँहरू सबैलाई म welcome to my live भनेर भन्न चाहन्छु है। आज पनि म मेरो 10 डे गो लाइभ च्यालेन्जको डे 9 लिएर चाहिँ यहाँहरू सामु यहाँहरूको स्क्रिनमा उपस्थित भइसकेको छु है। जसले मलाई चाहिँ लाइभ हेरिराख्नुहुन्छ अथवा हेर्नुहुन्छ उहाँलाई चाहिँ म welcome भन्न चाहन्छु। साथसाथै जसले मलाई रिप्लेमा हेर्नुहुन्छ, पछि हेर्नुहुन्छ है, अनि उहाँहरूलाई पनि thank you for watching भन्न चाहन्छु म। र जसले लाइभ हेर्नुहुन्छ उहाँले चाहिँ प्लिज कमेन्ट गरिदिनु होला, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। र आजको मेरो यो गो लाइभ च्यालेन्जको टपिक रहेको छ empower and motivate your audience है। म तपाईँहरूलाई चाहिँ अबको केही मिनट चाहिँ इम्पावर गर्ने अथवा चाहिँ मोटिभेट गर्ने चाहिँ कोसिस गर्नेछु म, मेरो प्रयास रहनेछ। र मैले कतिको तपाईँहरूलाई चाहिँ मोटिभेट अथवा चाहिँ इम्पावर गर्न सक्नेछु त्यो पनि भिडियो हेरिसकेपछि चाहिँ यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। It's a heavy heavy word है, कसैलाई इम्पावर गर्नु कसैलाई मोटिभेट गर्नु भनेको एउटा हेभी वर्ड नै हो, हेभी लाइन हो यो। सो आजको लाइभमा म एकदम सिम्पल तर हार्ट टचिङ कुरा सेयर गर्न चाहन्छु है, किनभने यो it's already heavy भनेर मैले भनिसकेँ। Not giving up, believing in dreams and starting before you are ready है। किनभने when I look back at my own journey, मैले आफ्नो आफ्नो जर्नीलाई फर्केर हेर्दाखेरि म धेरै पटक थाकेँ पनि विभिन्न सङ्घर्षहरू गर्दाखेरि लाइफमा है, त्यस्तै कन्फ्युज भएँ म कतिपटक, र कतिपटक त म रोकिएँ पनि। बट एउटा कुरा मैले कहिले पनि गर्नु परेन, त्यो हो गिभअप। मैले कहिले पनि गिभअप चाहिँ गरिनँ है, कुनै पनि मेरो कामबाट चाहिँ मैले कहिले पनि गिभअप गरिनँ। So because giving up doesn't bring peace है, ट्राइङ, लर्निङ, ग्रोइङ अनि that brings piece है। यसले मात्रै हामीलाई अगाडि बढ्नको लागि मद्दत गर्दछ। मलाई अहिले पनि याद छ, when I started working on myself, everything felt new, जहिले नयाँ लाग्थ्यो है, तर कहिलेकाहीँ डर पनि लाग्थ्यो। It's a common thing, सबैलाई लाग्ने गर्छ यो है। जस्तै can I really do this, मैले यो गर्न सक्छु त, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ will this even work for me, यसले मेरो लागि काम गर्ला या नगर्ला, यस्तो किसिमको डरहरू चाहिँ सबैलाई हुने गर्छ है। It's a common. So but here is the truth I discovered. मैले यत्रो लामो अनुभवले चाहिँ के चाहिँ सिकेँ भन्दाखेरि, the moment you refuse to give up, the universe start opening doors you never imagined है। हामीले कहिले कल्पना नै नगरेको कुराहरू चाहिँ हामीले पाउन पनि सक्छौँ। So we have to always hopeful है। त्यसै गरी if you are in a phase जहाँ यस्तो फेजमा हुनुहुन्छ तपाईँ होइन, थिङ्स फिल स्लो होइन, कहिलेकाहीँ स्लो फिल हुन्छ, कन्फ्युजिङ हुन्छ, त्यस्तै या त अब अनसर्टेन पनि हुन्छ होइन, केही पनि कुरा सर्टेन छैन नि त यो युनिभर्समा त। सो प्लिज here me, त्यति बेला तपाईँले चाहिँ मलाई सुन्नु होला, मेरो कुरा सुन्नु होला। Don't give up, your effort is being noticed and your future is grateful for your patience है। प्यासेन्स राख्नै पर्ने हुन्छ। So believing in your dreams है, हामी आफ्नो सपनालाई चाहिँ जहिले विश्वास गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। ड्रिम्स are always powerful है। हाम्रो ड्रिमले हामीलाई डाइरेक्सन दिने काम गर्छ है, इनर्जी दिन्छ। त्यस्तै गरी अझै भन्नुपर्दा हामीलाई पर्पोज पनि दिन्छ यसले है, हाम्रो लाइफको गोरेटोमा पर्पोज थप्ने काम गर्छ। बट सबैभन्दा ठुलो कुरा भनेको ड्रिम्स गिभ होप, यसले चाहिँ हामीलाई नयाँ आशाहरू दिन्छ जहिलेसुकै पनि है। So when I started believing in my own dreams, everything started changing slowly, not overnight है, but step by step clarity आउन थाल्यो म आफ्नै कुरा गर्नुपर्दा है। यसरी जब क्लियरिटी आउँछ नि होइन, अब dreams are not just wishes. Dreams भनेको हामीले कुनै विस गरे जस्तो पनि होइन, they are reminders of who you can become है, हामी चाहिँ के भन्न सक्छौँ भन्ने कुरा हो। So if your dreams feel too big, remember you got those dreams for a reason, there is something reason है। So sometimes out there needs the version of you that you are becoming है। त्यसैले now I want to talk about starting before you are ready है। अब हामीले चाहिँ रेडी हुनुभन्दा नै पहिले चाहिँ सुरु गर्नुपर्ने हुन्छ, किनभने we are not ready at any more है। कहिले पनि हामी अलरेडी पर्फेक्ट भएर रेडी भएर कुनै पनि काम गर्दैनौँ अथवा कसैले पनि गर्दैन। So let me tell you something real है। जस्तै कोही पनि 100% रेडी भएर सुरु गर्दैन, मैले भनि नै हालेँ, not me, not you, not anyone है। If I had waited to be perfect, confident अथवा स्किल्ड, यस्ता कुराहरूको मैले वेट गरिरहेको भए म आज यहाँ पुग्दिनँ थिएँ, मतलब म आज तपाईँहरूको सामु नै हुन्न थिएँ है। So start before you are ready, म यही नै भन्न चाहन्छु है। सो रेडी नै नभई सुरु गर्नु रिस्क होइन, यो त एउटा कमिटमेन्ट हो टु your self, आफ्नै लागि है। The truth is readiness comes after starting.
Confidence comes from after trying. त्यस्तै growth comes after taking your first step. So पहिलो स्टेप, बोल्ड स्टेप चाहिँ हामीले चाहिँ एक्सन चाहिँ हामीले लिनै पर्ने हुन्छ। सो यदि लाइफले तपाईँलाई सङ्केत दिइरहेको छ, it means sometimes you feel, होइन, तपाईँले अनुभव गर्नुहुन्छ, जसरी मैले पनि गरेको थिएँ। If something inside you is saying this is your time, then trust it. यसलाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। स्टार्ट, मुभ गर्नुहोस्, लर्न गर्नुहोस् and let the journey shape you है। Definitely you will get the success. आजको लाइफको मेन आउटकम यही नै हो है। जस्तै if you forget how capable you are है, तपाईँ कति क्यापेबल भन्ने हुनुहुन्छ। If you doubted yourself even for a moment, let this be your reminder है, you are capable of so much more. So more growth, more strength, more transformation अनि मोर पर्पोज चाहिँ हामीलाई वेट गरिरहेको हुन्छ। So and sometimes we just need one voice to remind us, a voice that says keep going, your time is coming. So if my journey, my consistency, my growth can become that little ray of hope, then I feel grateful. Hey. So if you are in a phase where you want to, I mean, where you want a positive shift in your future, I am always here sharing what I am learning every day. So stay connected, stay inspired, and keep believing in your version of yourself that you are becoming. So I hope मैले केही यस्तो कुराहरू गर्न सकेँ आज। यो सबै मलाई यो बिजनेसले दिएको हो। मैले चाहिँ अलिकति तपाईँहरूलाई मोटिभेट गर्न सकेँ अथवा चाहिँ तपाईँको लाइफ जर्नीलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ केही इँटा थप्ने काम गर्न सकेँ। केही समय मैले बोलेर भनेदेखि I'm very grateful, I'm very fulfilling होइन, I feel very fulfilling भनेर भन्न चाहन्छु म। र तपाईँहरू पनि यस्तै जर्नीको चाहिँ तपाईँ कतै वेटिङमा हुनुहुन्छ अथवा सर्चिङमा हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नुपर्छ भने तपाईँले चाहिँ मलाई म्यासेज गर्नुपर्ने हुन्छ। So I hope you guys will message me. जस जसले चाहिँ नयाँ अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ, नयाँ प्लेटफर्मको खोजीमा हुनुहुन्छ, डेफिनेटली तपाईँले आफ्नो कदम आफैले चाल्नुपर्ने हुन्छ। So I hope to see you inside. Stay safe, stay happy भन्दै म यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु है। तपाईँहरूको दिन अथवा तपाईँहरूको रात एकदमै शुभ रहोस् भनेर म भन्न चाहन्छु। Okay, see you on next day, which is my last day of the 10 day Go Live Challenge. Good night and bye bye.